हाम्रो पार्टी र नेतृत्वले विगतदेखि नै नेपालमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा, 12 बुँदे सहमति पश्चात सत्ता पक्ष हुँदाहुँदै पनि प्रतिपक्षको भूमिका निर्वाह गर्नु परेको र कहिलेकाहीँ प्रतिपक्ष हुँदाहुँदै पनि राष्ट्रहितमा सत्ता पक्षको जिम्मेवारी वहन गर्नु परेको ऐतिहासिक अनुभव बोकेको छ। त्यसैले हामीले कुनै गैर जिम्मेवार शैलीमा बाधा पुर्याउने होइन, जिम्मेवार प्रतिपक्षीको भूमिकामा दृढताका साथ उभिन चाहन्छौँ भन्ने कुरा स्पष्ट गर्दै आएका छौँ। भिजिट भिसाको विषयमा केवल प्रशासनिक त्रुटि मात्र नभई गम्भीर राष्ट्रिय अनुसन्धानको विषय बन्न गएको छ। यो समस्या लामो समयदेखि चल्दै आएको देखिन्छ र यसमा अन्तर्राष्ट्रिय कैयौँ संस्थाहरूको पनि संलग्नता कतै न कतै देखिन गएको छ। त्यसैले यो विषयमा गहिरो र निष्पक्ष छानबिनको शर्तमा हामी आफूले निकै मेहनत गरेर सदनमा पुर्याएका सङ्घीय निजामती सेवा ऐन, विश्वविद्यालय शिक्षा ऐन, नागरिकता लगायतका विधेयकहरू पारित गराउन एक जिम्मेवार प्रतिपक्षका हैसियतले सदनको अवरोध हटाएका हौँ। तर दुःखका साथ मैले भन्नुपर्छ, हामीले त्यति ठुलो जिम्मेवारीका साथ विधेयक अगाडि बढाउने उद्देश्यमाथि आधारित भएर लिएको पहल त्यति बेला बडो विडम्बना बन्यो जति बेला समितिबाट सर्वसम्मत पारित गरिएको सङ्घीय निजामती विधेयक सदनसम्म आइपुग्दा निकै ठुलो छेडखानी र चलखेल भएको थाहा भयो। स्वार्थ समूहको चलखेलकै कारण विद्यालय शिक्षा विधेयक अझै समितिमै रुमल्लिएको छ। यो विडम्बना हो। सरकारले र हामी सबै मान्य सदस्यहरूलाई यो कुरालाई गम्भीर रूपले लिन जरुरी छ। सभामुख महोदय, गणतन्त्रको स्थापनापछि पूर्वाधारदेखि सामाजिक क्षेत्रमा हामीले केही पनि प्रगति नदेखेको चाहिँ होइन, तर सरकारका काम कारवाहीका कारण जनतामा गणतन्त्र विरुद्ध नै असन्तुष्टि बढाउने तत्त्वहरू आज किन सक्रिय भइरहेका छन्? गणतन्त्र स्थापना र संविधान जारी भएपछि हाम्रो कोर्स पनि त्यही अनुसार करेक्सन हुनुपर्ने थियो, किनभने झन्डै 300 वर्षदेखि विद्यमान उत्पादन सम्बन्ध र उत्पादक शक्तिको स्थिति र त्यसका जगमा निर्माण भएका राजनीतिक सामाजिक सत्तालाई पुरानै ढर्राबाट परिवर्तन गर्न सम्भव थिएन। त्यसका लागि संविधानले परिकल्पना गरे अनुरूप शासकीय संरचना पनि त्यही अनुकूल हुनुपर्दथ्यो। सङ्घीयताको मर्म अनुरूप संविधानको तत्काल कार्यान्वयन गर्नु, तर हामी यसमा गम्भीर हुन सकेका छैनौँ। हामी तदर्थवादभन्दा माथि उठ्न सकेनौँ। स्थानीय तहको आलोचना गर्न थाल्यौँ, प्रदेशको आलोचना गर्न थाल्यौँ, तर हामीले संहिता बलियो बनाउन गरी स्थानीय तह र प्रदेशलाई दिनुपर्ने अधिकार दिलाउन कानुन निर्माणदेखि अन्य प्रक्रिया अगाडि बढाउन तत्परता देखाएनौँ। हामीले हात खुट्टा बाँधेर दौडिन सकेनौँ भनेर आलोचना गर्न थाल्यौँ। हामीले पुरानै शासकीय संरचना, परिपाटी र शैलीमा सेवा प्रवाह गर्न खोज्यौँ। यो नै अहिले देखिएको निराशा र असन्तुष्टिको मेरो विचारमा प्रमुख कारण हो। सभामुख महोदय, सरकारले गठबन्धनको औचित्य पुष्टि गर्न प्रारम्भमा संविधान संशोधनको निकै ठुलो प्रचार गर्यो, तर संविधान संशोधन पनि जनतालाई छलछाम गर्ने सूत्र मात्रै थियो भन्ने कुरा एक वर्षले राम्रै पुष्टि गरिसकेको छ। जब स्वयं प्रधानमन्त्रीजीले संविधान संशोधन 2087 अगाडि सम्भव छैन भन्नुभयो, खासमा सरकारको नियत, संघीयता, समावेशिता, निर्वाचन प्रणाली लगायतका विषयमा 10 वर्षको गम्भीर समीक्षा गरेर नेपाली समाजलाई अग्रगामी रूपान्तरणका लागि संविधान संशोधन गर्ने थिएन भन्ने कुरा नै पुष्टि भयो। बरु दुई दलको स्वेच्छाचारितालाई संस्थागत गर्ने नियतले संविधान संशोधनको कुरा मात्रै उठेको थियो, भन्ने कुरा पनि व्यवहारले नै पुष्टि गर्यो। यो समग्र राजनीतिक परिवर्तन र उपलब्धिको संस्थापन पक्ष भएको हैसियतले संविधान संशोधनबारे हाम्रो स्पष्ट मत छ। सभामुख महोदय, म आज फेरि एकचोटि यो कुरा यस सम्मानित सदनमा राख्न चाहन्छु। हामीले 10 वर्ष संविधान कार्यान्वयनमा जाउँ, त्यसपछि यसको गम्भीर समीक्षा गरौँ, संशोधन र परिमार्जन गरौँ भन्दै आएका हौँ। यद्यपि संविधान अझै पनि पूर्ण कार्यान्वयन हुन सकेको छैन, संविधान कार्यान्वयनका लागि अति आवश्यक ऐनहरू बन्न सकेका छैनन्, तर पनि नेपाली जनताको अपेक्षा अनुसार जसरी शासन प्रणाली सञ्चालन हुनुपर्ने हो, जनतामा व्यवस्थाप्रति जसरी भरोसा बढ्ने पर्ने हो, त्यो नभइरहेको अवस्थामा त्यसको भने गम्भीर समीक्षा गर्नै पर्ने अवस्था आइलागेको छ। कतै यो असन्तुष्टि हाम्रो निर्वाचन प्रणाली, हाम्रो शासकीय संरचना, हाम्रो कार्यशैली र प्रणालीले बढाएको त होइन। यो विषयमा हामी सबै गम्भीर हुन जरुरी छ। अब संविधान संशोधनले नेपाली जनताका अधिकार अझै संस्थागत गर्ने, उपेक्षित उत्पीडित जाति, वर्ग, भूगोल र समुदायको पहिचान र अधिकार संरक्षणका लागि अझै अगाडि बढ्ने हुनुपर्दछ भन्ने हाम्रो स्पष्ट मत छ। संविधान जारी हुँदाका असन्तुष्टि हल हुने गरी संविधानको अग्रगामी संशोधन गर्ने, शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रदेशको नामाङ्कन, सीमाङ्कन, पहिचान र अधिकारको सम्बोधन गर्ने, वित्तीय संघीयता, अझ राम्रो समावेशिता, सामाजिक न्यायका लागि संविधान संशोधन गर्ने हो भने म सरकारलाई भन्न चाहन्छु, यदि तपाईहरूलाई त्यसो गर्न 2/3 पुगेन भने 2/3 बहुमत जुटाउने काम हाम्रो दलले गर्नेछ। ढुक्कसँग अगाडि बढ्नुहोस्। म सरकारलाई सोध्छु, के सरकारसँग यो हिम्मत छ? अहिले कतिपयले माओवादी पनि अरू जस्तै भयो भनेर टिप्पणी गर्ने गरिएको छ कतिपय कोणबाट। के माओवादी पनि अरू जस्तै भएको भए नेपालमा संविधान सभाको चुनाव हुन्थ्यो? माओवादी पनि अरू जस्तै भएको भए नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्भव थियो? माओवादी पनि अरू जस्तै भएको भए के नेपालमा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायत मजदुर किसानलाई जो समावेशिता र समानुपातिकताको अधिकार प्राप्त छ त्यो सम्भव हुन्थ्यो? हामीले तुलनात्मक रूपमा उत्कृष्ट मान्दै अहिलेको संविधानमा समेत फरक मात राखेर आएको शक्ति हो भनेर म यस सम्मानित सदन मार्फत आम नेपाली जनतासम्म राख्न चाहन्छु। हामी नेपाली समाजलाई यथास्थितिवादको गोल चक्करबाट निकास दिन प्रयासरत छौँ। टालटुले र कर्मकाण्डी सुधारबाट नेपाली समाजको रूपान्तरण हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। यो कोरा भावनात्मक अभिव्यक्ति मात्र होइन, हामीले त्यो कुरालाई व्यवहारमै पुष्टि गरेका छौँ। माओवादी नेतृत्वमा पहिलो पटक सरकारमा रहँदा अघि सारिएको मध्य पहाडी लोकमार्गको परिकल्पना त्यसै गरिएको थिएन। सातवटै प्रदेशमा विशेष आर्थिक क्षेत्रको घोषणा पनि त्यत्तिकै गरिएको होइन। ठप्प अवस्थामा रहेको हुलाकी मार्ग अगाडि बढाउने प्रतिबद्धता र भारत सरकारसँग सिधा सिधा कुरा त्यत्तिकै गरिएको थिएन। उत्तर दक्षिण कोरिडोर जस्ता निर्णायक महत्त्व बोकेका कैयौँ राष्ट्रिय गौरवका आयोजनाहरू हामीले नेपालको सुन्दर भविष्य निर्माण गर्ने प्रतिबद्धता सहित अगाडि बढाएका परियोजनाहरू हुन्। संविधान निर्माणपछि विकसित भएको परिस्थितिमा दोस्रो कार्यकालमा सफल रूपमा निर्वाचन मार्फत संविधान कार्यान्वयन नसकेको भए अहिले हामी कहाँ हुन्थ्यौँ? हाम्रो नेतृत्वको सरकारले 18 घन्टासम्मको लोड सेडिङ हटाएर विद्युत उत्पादन र प्रसारण लाइन विस्तारमा क्रान्ति ल्याउनु सानो कुरा थियो र? पछिल्लो कार्यकालमा भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा निर्मम तरिकाले अगाडि बढेको हामी सबैलाई हेक्का नै छ। सामाजिक न्यायका क्षेत्रमा कैयौँ मानक बने आर्थिक सङ्कटलाई अत्यन्त मेहनतका साथ हल गर्न खोजिएकै कारण अहिलेको सुधारका केही सङ्केतहरू देखिएकै हुन्। हो, हामीसँग पर्याप्त बहुमत नहुँदा र तपाईहरूसँग मिलेर सरकार बनाउनु पर्ने परिस्थितिका कारण हामीले चाहेर पनि सबै कुरा हुन सम्भव थिएन। अलि बल लगाएर केही नयाँ गर्न खोज्दा कसरी तपाईहरूलाई दलाल र बिचौलियाहरूले प्रभावित गरे भन्ने कुरा जगजाहेर भइसकेको छ। नेपाली इतिहासका घटनाहरूले देखाएका छन् देश रूपान्तरण गर्ने स्पष्ट दृष्टिकोण, एजेन्डा र इमान्दारिताका साथ अगाडि बढ्न खोज्दा के कस्ता घेराबन्दी भोग्नु पर्यो भन्ने कुरा हामीले राम्रैसँग महसुस गरेका छौँ। किनभने हामीले इतिहास बनाएर आएका हौँ। म अरूलाई आरोप लगाउन चाहन्न, तपाईँहरूको पनि आफ्नो आफ्नो छ, तर म आफ्नो बारेमा त म भन्न चाहन्छु, हामीले इतिहास बनाएर आएका हौँ। भविष्यको खाका कोर्ने हिम्मत र साहस पनि हामीसँग अझै बाँकी छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। गठबन्धनमा रहेर थुप्रै अप्ठ्याराका बीचमा पनि कैयौँ मानक बनाउन सक्यौँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भने 5 वर्ष सरकार सञ्चालन गर्न पाए यो देशलाई रूपान्तरण गर्न सक्छौँ भन्ने अठोट अहिले पनि हामीसँग छ। यही अठोटका साथ हामीले सबभन्दा पहिला अरूलाई आरोप लगाएनौँ, हामीले आफ्नै आत्मालोचनाबाट सुरु, हामी कहाँ चुक्यौँ, हामी आफ्नो विचारलाई दृढताको साथ जनतामा लान कहाँ चुक्यौँ, हाम्रो वर्ग, हाम्रो समुदायसँगको सम्बन्धमा हामीले त्यसलाई परिचालन गर्न कहाँ चुक्यौँ, ती हजारौँ शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, जेलनेल भएका जनयुद्ध जनआन्दोलनका ती तमाम परिवारसँगको सम्बन्धलाई सुदृढ गर्न कहाँ चुक्यौँ, कहीँ न कहीँ हामीले गल्ती गऱ्यौँ भन्ने हामीले आत्मसमीक्षा गरेपछि नै सुरु भएको तराई मधेस हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियान यहाँहरू सबैले देख्नु भएको छ। तपाईहरूले मध्य पहाडी लोकमार्गको अभियान पनि देख्नु भएको छ। बैतडीबाट डडेलधुरा हुँदै कास्कीसम्म आएर रोकिएको छ र हामी छिटै त्यसलाई 5 थरसम्म पुर्याउँदैछौँ। यो कुनै पार्टीको एउटा होइन, आत्मसमीक्षाको परिणाम हो र त्यही कुरा हामी जनतालाई भन्दै गएका छौँ। म प्रतिपक्षी दलको नेताको हैसियतले फेरि जोड दिएर के भन्न चाहन्छु भने लाखौँ जनताले यसै गणतन्त्र मार्फत सुन्दर र उन्नत राष्ट्रको सपना पुरा गर्न चाहेका छन्। जनता गणतन्त्रकै पक्षमा छन्, जनता अग्रगमनकै पक्षमा छन्। फेरि यही गणतन्त्रलाई प्रत्यक्ष निर्वाचित कार्यकारी मोडेलमा सर्भिसिङ गर्न चाहन्छन् नेपाली जनता। आज फेरि पनि खबरदारीका साथ भन्न चाहन्छु, यदि गणतन्त्रबाट माथि कतैबाट खतरा छ भने त्यो राजावादी वा अन्य कसैबाट भन्दा सरकारकै कार्यशैलीबाट नै बढी खतरा छ। तर तपाईहरू अझै पनि सङ्ख्याको दम्बमा जे गरे पनि हुन्छ भनेर कुशासनको तानाशाही गाडा कुदाउँदै हुनुहुन्छ। अहिले आम नेपाली जनताले मात्र होइन, पुरा दुनियाँले हेरेको छ हाम्रो अदालतको कार्यशैली कस्तो छ, निर्णय प्रक्रिया कस्तो छ, हाम्रा संवैधानिक निकायहरू कुन वैधानिक र आधिकारिक मान्यतामा बन्ने र भत्किने गरेका छन्, हाम्रा संसदीय समिति र संसद कुन अथोरिटी, कुन मूल्य र मान्यतामा टेकेर अगाडि बढेका छन्, दुनियाँले हेरिराखेको छ र हामी सबैको निम्ति चुनौती बनेको छ। हामी सबै, म फेरि पनि भन्न चाहन्छु, हामी थुप्रै मतभेदका बावजुद शान्ति सम्झौताका हामी सहयात्रीहरू हौँ, गणतन्त्रका हामी सहयात्री हौँ। हामीले आत्मसमीक्षा नगर्ने हो र आफूलाई सच्याउन कठोर कदम चाल्ने सङ्कल्प नगर्ने हो भने जनताको धैर्यताको सीमा सधैँ रहिराख्छ भन्ने छैन, यो विस्फोट हुन्छ। सबैलाई त्यसको निम्ति सतर्क हुन अपिल गर्दै सभामुख महोदय, म आफ्नो भनाइ पनि टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन।